दाङ जिल्लामा सार्वजनिक जग्गा व्यवस्थापन सम्बन्धी विषयलाई लिएर जिल्ला प्रशासनले स्थानीय तहका प्रमुखहरूलाई बैठकका लागि आह्वान गरेको छ। उक्त बैठकमा गाउँपालिका तथा नगरपालिकाका अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर तथा प्रमुख प्रशासकीय अधिकृतहरूको सहभागिता रहनेछ। यस विषयलाई लिएर केही मिडियाहरू र सामाजिक सञ्जालमा सरकारले सार्वजनिक जग्गा अधिग्रहण गरेर घरहरू भत्काउने तयारी गरिरहेको भन्ने भ्रामक हल्लाहरू फैलिरहेका छन्। तर सम्बन्धित निकायले यस्तो प्रचार पूर्ण रूपमा निराधार भएको स्पष्ट पारेको छ। यसैबीच देवराज पाठक र सुरेन्द्र चौधरीले पनि यस विषयमा आफ्नो धारणा सार्वजनिक गर्दै नागरिकहरूलाई भ्रममा नपर्न आग्रह गर्नुभएको छ। उहाँहरूको भनाइ अनुसार हाल भइरहेको प्रक्रिया सार्वजनिक जग्गाको संरक्षण, व्यवस्थापन र अभिलेखीकरणका लागि मात्र हो, न कि सर्वसाधारणका घरहरू भत्काउने उद्देश्यले। माननीय पाठकले स्पष्ट पार्दै भन्नुभयो कि जनताको बसोबास र अधिकारप्रति सरकार संवेदनशील छ। कुनै पनि निर्णय कानुनी प्रक्रिया र आवश्यक अध्ययन बिना गरिँदैन। त्यस्तै माननीय चौधरीले पनि भ्रामक समाचारहरूबाट त्रसित नहुन र आधिकारिक जानकारीलाई मात्र विश्वास गर्न आग्रह गर्नुभयो। रूपन्देहीको तिलोत्तमा 3 सीतानगर स्थित सडक किनारमा लुकाइछिपाई राखिएको अवस्थामा करिब 3,71,043 रुपैयाँ बराबरको बेवारिसे कस्मेटिक सामान प्रहरीले बरामद गरेको छ। मिति 2083 वैशाख 14 गते साँझ लुम्बिनी प्रदेश प्रहरी कार्यालय र वडा प्रहरी कार्यालय बुटवलको संयुक्त प्रहरी टोलीले बेवारिसे अवस्थामा रहेका 3 कार्टुन सामग्री फेला पारेको हो। बरामद गरिएका सामग्रीहरूमा सेटाफिल, मामा अर्थ, डट एन्ड की र लोटस जस्ता विभिन्न नाम चलेका ब्रान्डका फेस सिरम तथा क्रिमहरू रहेका छन्। उक्त सामानहरूलाई हाल वडा प्रहरी कार्यालय बुटवलमा ल्याएर राखिएको छ र यसबारे थप कानूनी प्रक्रिया अगाडि बढाइएको छ। रूपन्देहीको तिलोत्तमा 3 सीतानगर स्थित सडक किनारमा लुकाइछिपाई राखिएको अवस्थामा करिब 3,71,043 रुपैयाँ बराबरको बेवारिसे कस्मेटिक सामान प्रहरीले बरामद गरेको छ। मिति 2083 वैशाख 14 गते साँझ लुम्बिनी प्रदेश प्रहरी कार्यालय र वडा प्रहरी कार्यालय बुटवलको संयुक्त प्रहरी टोलीले बेवारिसे अवस्थामा रहेका 3 कार्टुन सामग्री फेला पारेको हो। बरामद गरिएका सामग्रीहरूमा सेटाफिल, मामा अर्थ, डट एन्ड की र लोटस जस्ता विभिन्न नाम चलेका ब्रान्डका फेस सिरम तथा क्रिमहरू रहेका छन्। उक्त सामानहरूलाई हाल वडा प्रहरी कार्यालय बुटवलमा ल्याएर राखिएको छ र यसबारे थप कानूनी प्रक्रिया अगाडि बढाइएको छ। रोल्पामा बालकमाथि कुटपिट गरेको आरोपमा एकजना पक्राउ परेका छन् भने दुईजना अभियुक्त फरार रहेको जिल्ला प्रहरी कार्यालय रोल्पाले जानकारी दिएको छ। पक्राउ पर्नेमा गंगादेव गाउँपालिका 5 बस्ने 50 वर्षीय भीम बहादुर खत्री रहेको प्रहरीले जानकारी दिएको छ। सोही वडाका कुइनेटा बस्ने पूर्ण बहादुर बिक्का वर्ष 11 को छोरा खगेन्द्रलाई गत शुक्रबार बेलुका कुटपिट गरेको घटनामा संलग्न भएका अन्य दुईजना फरार रहेका छन्। फरार हुनेमा सोही वडाका 45 वर्षीय मस्त बहादुर खत्री र 20 वर्षीय टोप बहादुर खत्री रहेको प्रहरीले जानकारी दिएको छ। फरार भएका दुईजना अभियुक्तहरूको खोजी कार्य भइरहेको प्रहरीले बताएको छ। प्रहरीका अनुसार घटनामा संलग्न भएको आरोपमा 3 जना प्रतिवादी विरुद्ध भेदभाव तथा अपमानजन्य व्यवहार सम्बन्धी कसुरमा आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रोल्पाले जानकारी दिएको छ। सरकारको निर्णय अनुसार नयाँ शैक्षिक सत्रको विद्यार्थी भर्ना कार्यक्रम औपचारिक रूपमा आजदेखि सुरु गर्ने भने तापनि स्थानीय तहले भने पठनपाठन सुरु गरेका छन्। यसअघि सरकारले वैशाख 15 गतेदेखि भर्ना गर्ने र 21 गतेदेखि पठनपाठन सञ्चालन गर्ने निर्णय गरी सोही अनुसार परिपत्र गरेको थियो। तर तुलसीपुर उपमहानगरपालिकाले आफ्नो अधिकार प्रयोग गर्दै आजदेखि पठनपाठन सुरु गरेको छ। विगतमा सरकारले हरेक वर्ष वैशाख 2 देखि नयाँ शैक्षिक सत्र सुरु गरेर भर्ना अभियान चलाउँथ्यो भने निजी विद्यालयले त्यसभन्दा पहिलेदेखि नै शैक्षिक सत्र सुरु गराउँदै आएका थिए। यसपटक नयाँ सरकार गठन भएसँगै सरकारको निर्णय अनुसार शिक्षा तथा मानव स्रोत विकास केन्द्रले आजदेखि नै भर्ना थाल्न र 21 गतेदेखि पठनपाठन सुरु गर्न भनेकोमा तुलसीपुरमा गत वैशाख 7 गतेदेखि विद्यार्थी भर्ना अभियान सुरु गरेर आजबाट पठनपाठन सञ्चालन भएको छ। तुलसीपुर उपमहानगर शिक्षा समितिको मिति 2082 साल चैत्र 29 गते बसेको बैठकको निर्णय अनुसार 7 गतेदेखि भर्ना सुरु गरिएको थियो। सोही अनुसार तुलसीपुर क्षेत्रका सामुदायिक तथा संस्थागत विद्यालयले विद्यार्थी भर्ना अभियान सुरु गरी आजदेखि पढाइ सुचारू गरेका छन्।
उत्तर कोरियामा कोभिड-19 महामारीको समयमा मृत्युदण्डको संख्या उल्लेखनीय रूपमा बढेको प्रतिवेदन सार्वजनिक भएको छ। सन् 2020 जनवरी 2024को अन्त्यसम्म कम्तीमा 153 जनालाई मृत्युदण्ड दिइएको वा मृत्युदण्डको सजाय सुनाइएको दक्षिण कोरियाको राजधानी सियोलमा रहेको गैर सरकारी संस्था संक्रमणकालीन न्याय कार्य समूह टीजेडब्ल्यूजी को प्रतिवेदनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। महामारी अघिको 5 वर्षमा 44 जनालाई मृत्युदण्ड दिइएको थियो। धर्म, अन्धविश्वास र विदेशी सांस्कृतिक सामग्रीसँग सम्बन्धित सामान्य घटनाहरूमा पनि मृत्युदण्ड दिइएको खबरमा उल्लेख छ। संयुक्त राष्ट्रसंघको ऐतिहासिक अनुसन्धानपछि अन्तर्राष्ट्रिय दबावका कारण सन् 2015 र 2019को बीचमा मृत्युदण्डको संख्यामा कमी आएको थियो। तर उत्तर कोरियाले आफ्नो सिमाना बन्द गरेपछि सन् 2020मा मृत्युदण्ड दिने क्रम बढेको टीजेडब्ल्यूजीले जनाएको छ। यो गैर सरकारी संस्थाले किम जाङ उनको शासनकालको प्रारम्भिक वर्षहरूमा उत्तर कोरियामा मृत्युदण्डको दर उच्चतम स्तरमा रहेको पत्ता लगाएको छ। सन् 2013मा 80 जनाभन्दा धेरै जनालाई मृत्युदण्ड दिएको थियो। चालु आर्थिक वर्षको 9 महिना साउनदेखि चैतसम्ममा वाणिज्य बैंकहरूको नाफा 19.30 प्रतिशतले बढेको छ। आज सार्वजनिक विवरण अनुसार 20वटा वाणिज्य बैंकहरूले चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा 49 अर्ब 21 करोड रुपैयाँ नाफा कमाएका छन्। गएको वर्षको यही अवधिमा वाणिज्य बैंकहरूले 41 अर्ब 25 करोड रुपैयाँ नाफा कमाएका थिए। यसमा 13वटा बैंकको नाफा बढेको छ भने 7वटाको नाफा घटेको छ। रकमका आधारमा नबिल बैंकले सबैभन्दा धेरै 6 अर्ब 73 करोड रुपैयाँ नाफा कमाएको छ। यस अवधिमा नबिलको नाफा 33.92 प्रतिशतले बढेको छ। यस्तै प्रतिशतका आधारमा कुमारी बैंक सबैभन्दा अघि छ। यस अवधिमा कुमारी बैंकको नाफा 1361.76 प्रतिशतले बढेको छ। कुमारीले 4 अर्ब 17 करोड रुपैयाँ नाफा कमाएको छ। यस अवधिमा प्रभु बैंकको नाफा सबैभन्दा धेरै 54.61 प्रतिशतले घटेको छ। यस्तै नेपाल इन्भेस्टमेन्ट बैंकको 30.69, कृषि विकास बैंकको 24.42, एनआईसी एसिया बैंकको नाफा 10.49 प्रतिशतले ओह्रालो लागेको छ। नेपाल धितोपत्र बोर्डको रिक्त रहेको अध्यक्ष पद पूर्तिका लागि दरखास्त आह्वान भएको छ। बोर्डको अध्यक्ष नियुक्तिका लागि नाम सिफारिस गर्न गठित सिफारिस समितिले आज सूचना निकालेर योग्य इच्छुक नेपाली नागरिकलाई व्यक्तिगत विवरण पेश गर्न अनुरोध गरेको हो। सूचना अनुसार अध्यक्ष पदका लागि मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातकोत्तर उपाधि हासिल गरेको, धितोपत्र बजार व्यवस्थापन, पुँजी बजार विकास, आर्थिक, वित्तीय, वाणिज्य व्यवस्थापन वा कानून क्षेत्रमा कम्तीमा 7 वर्षको व्यावसायिक अनुभव भएको हुनुपर्छ। इच्छुक उम्मेद्वारले सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र आवेदन दिइसक्नुपर्नेछ। आवेदनका साथमा व्यक्तिगत विवरण, नागरिकताको प्रतिलिपि, शैक्षिक योग्यता र अनुभवका प्रमाणित कागजातहरू तथा तोकिएको ढाँचाको स्वघोषणा फारम संलग्न गर्नुपर्नेछ। आवेदन सिंहदरबारस्थित अर्थ मन्त्रालयको वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय महाशाखामा रहेको समितिको सचिवालयमा पेश गर्नुपर्ने सूचनामा उल्लेख छ। बोर्डका पूर्व अध्यक्ष सन्तोषनारायण श्रेष्ठले राजीनामा दिएपछि अहिले अध्यक्ष पद रिक्त छ। अमेरिका, इजरायल र इरान बीचको युद्ध सुरु भएको 2 महिना पूरा भएको छ। गएको फेब्रुअरी 28 तारिकमा अमेरिका र इजरायलले इरानमा संयुक्त आक्रमण सुरु गरेका थिए। इरानले प्रतिआक्रमणसँगै हर्मुजमा पकड कायम गरेको छ। यस बीचमा पाकिस्तानको मध्यस्थतामा पहिलो चरणको वार्ता भए पनि त्यो वार्तामा ठोस सहमति हुन सकेन। त्यस्तै दोस्रो चरणको वार्ता पनि अन्यलमै छ। विश्व ऊर्जा आपूर्तिको मुटु मानिने हर्मुज मार्गको आफ्नो नियन्त्रण हटाउने इरानले प्रस्ताव अघि सारेको छ। स्ट्रेट अफ हर्मुजमाथिको नियन्त्रण हटाउने तर अमेरिकाले गरिरहेको नाकाबन्दी पनि हट्नुपर्ने इरानको प्रस्तावबाट कूटनीतिक समीकरण झनै जटिल बनेको छ। इरानले नयाँ शान्ति वार्ताका लागि अघि सारेको पछिल्लो प्रस्तावलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्वीकार नगर्ने संकेत गर्नुभएको छ। इरानले आफ्नो विवादित परमाणु कार्यक्रमबारे पछि मात्र छलफल गर्ने गरी पठाएको प्रस्तावमा ट्रम्पले असहमति जनाएको सीएनएनले जनाएको छ। परमाणु कार्यक्रम र युरेनियम भण्डारणको मुद्दा समाधान नगरी हर्मुज जलमार्ग मात्र खोल्न अनुमति दिँदा वार्तामा अमेरिकाको दबाव कमजोर हुने अमेरिकी अधिकारीको विश्लेषण छ। व्हाइट हाउसले यस कूटनीतिक छलफलका बारेमा विस्तृत विवरण नदिएको अनि अमेरिकी हितलाई केन्द्रमा राखेर मात्र सम्झौता हुने जनाएको खबरमा उल्लेख छ।
हवाई यात्रुलाई आवतजावतमा सहजता प्रदान गर्ने उद्देश्यले विमानस्थल परिसरदेखि करिब 1.5 किलोमिटर दूरीमा रहेको राजा चोकसम्म यात्रुलाई ओसारपसार गर्न आज बिहानदेखि सटल बस सेवा सुरु गरिएको छ। उक्त बसले विमानस्थलमा आउने तथा त्यहाँबाट प्रस्थान गर्ने यात्रुलाई लक्षित गरी नियमित रूपमा सेवा दिने जनाएको छ। सटल बस सेवा भनेको छोटो दूरीमा निश्चित स्थानबीच बारम्बार आवतजावत गर्ने बस सेवा हो। यसैबीच आजदेखि अत्याधुनिक नयाँ टर्मिनल भवन पनि सञ्चालनमा आएको छ। आजबाट काठमाडौँबाट आउने यात्रुलाई नयाँ टर्मिनल भवनबाट बाहिर ल्याइएको छ।